अब त्यहाँ त के छ भने देख्दाखेरि अगाडि शाह देखिने हो, तर पछाडि सबै राणा नै थिए, राणाको सोच नै थियो त्यहाँ, किनभने तिनका छोरीहरू सबै राणा हुन्थे। महेन्द्रका छोरी पनि राणा, त्रिभुवनका स्वास्नी पनि राणा, महेन्द्रका स्वास्नी पनि राणा, ज्ञानेन्द्र र वीरेन्द्रका स्वास्नी पनि राणा। ती जुद्ध शमशेरका खलक, तिनीहरूको मानसिकता त मान्छे मार्ने, जुद्ध शमशेर भनेको शहीद बनाउने कसले आनेको, तिनको मानसिकता छ, जुद्ध शमशेरको मानसिकता थियो त्यो शाह परिवारमा, तिनीहरूको हाली मुहाली थियो र तिनीहरूले सधैँ निरङ्कुश बनाउन खोजिरहेका थिए। अहिले पनि तिनै मान्छेहरू हुन् जो निरङ्कुश एउटा राजा खोजी गरिरहेका छन्, तिनीहरूलाई सत्ता चाहिएको छ, जनतालाई होइन। र त्यो बेला हामीले पढाउन नसक्नु र त्यो स्कुलिङ ठिक ढङ्गले गर्न नसक्नु नै यो अहिले प्रतिक्रान्ति देखिएको। यो 17 वर्षमा यो पढाइसक्नु पर्थ्यो, हामीले जनताहरूलाई बुझाइसक्नु पर्थ्यो यो ठिक छैन, यिनीहरूले ठिक गरेका थिएनन्, त्यसैले लोकतन्त्रका लडाइँहरू भए, धेरै पटक लड्नु पर्यो हामीले भनेर। अब फेरि हामी राजालाई सुम्पेर अनि फेरि हामी लोकतन्त्रको लडाइँ गर्न थालेर हामी कहिले विकास गर्ने, कहिले आर्थिक? अहिले वास्तवमा जरुरी के थियो? आर्थिक क्रान्तिका कुरा गर्नु जरुरी थियो। अहिले सबैभन्दा ठुलो समस्या के हो? हाम्रा लाखौँ युवाहरू विदेश गएका छन्, किन गएका छन्? अर्थतन्त्र यहाँको डामाडोल भएको कारणले, यहाँ उद्योग धन्दाहरू खोल्न नसकिएको कारणले, ती एकदम व्यवस्थापन राम्रो नभएको कारणले, यहाँको भ्रष्टाचारको कारणले हामीले बाहिर जानुपर्छ। यहाँ रोजगारी छैन, पढ्ने व्यवस्था छैन, यहाँ स्कुलहरू राम्रा छैनन्, स्कुललाई ध्वस्त पारिएको छ। त्यो कारणले गर्दाखेरि यो आर्थिक क्रान्तिका कुराहरू गरेर यो मुद्दा लिएर अगाडि बढ्नुपर्ने बेलामा अब के भयो भन्दाखेरि यिनै दललाई फाइदा पुर्याउने काम गरियो हामीले। यो प्रतिक्रिया।